मर्यादित महिनावारीबारे बोलौं। यो साइकल र्याली हो महिनावारीबारे जनचेतनाका लागि। र्यालीको अगुवाई गरिरहेका छन् एक पुरुष हो, उनै पर्दा बाहिरका प्याडम्यान नामले चिनिएका ज्ञान महर्जन। ज्ञानले 14 वर्षअघि सुरु गरेको अभियान भान्सा, आँगन, चौतारी अनि चोक हुँदै बृहत र्यालीमा परिणत भएको हो।
जबसम्म यो देशमा सयौँदेखि वर्षदेखि या हजार वर्षदेखि जुन बेलादेखि ट्रेन चले तापनि जबसम्म ट्रेन चलाउने त को हो, वुमेन्स पनि होला, तर नगन्य पर्सेन्टमा छन्। ट्रेन त्यो ट्रेनमा बसाल्ने को मेनहरू हो। त्यो भएर उहाँहरूलाई सेन्सिटाइज गर्दै जानुपर्छ, उहाँहरूलाई इन्टरलाइज गर्नुपर्छ भन्नुको कारण त्यही हो जस्तो मलाई लाग्छ।
नेवारी परिवार र संस्कारमा हुर्किएका ज्ञानलाई घर छरछिमेकमा महिनावारी भएको बेला आमा र दिदीबहिनीलाई गरिने व्यवहार चित्त बुझ्दैनथ्यो। यही परिवेशबाट उनले सुरु गरे महिलाको स्वास्थ्य रक्षामा एक अभियान। सुरुवाती दिनहरू निकै चुनौतीपूर्ण थिए। गाउँ गाउँमा पुग्नु, महिलालाई सेनिटरी प्याड बनाउन तालिम दिनु, महिनावारी स्वच्छताबारे जनचेतना कार्यक्रम गर्नु, नाम जस्तै थियो उनको काम पनि। बिस्तारै उनको अभियानमा काँधमा काँध मिलाउन आइपुगे सयौं हातहरू र जन्मियो एक्सपोज नेपाल नामक संस्था, जुन संस्थाले काठमाडौँ सहित 9 जिल्लामा घरेलु प्याड बनाउने तालिम सञ्चालन गरिरहेको छ। सरकारले जारी गरेको मर्यादित महिनावारी सम्बन्धी राष्ट्रिय नीति 2075 को उद्देश्यमा जे प्रावधान भए पनि महिनावारी सम्बन्धी भेदभावपूर्ण व्यवहारको अन्त्य गर्न सरकारदेखि नागरिक समाजसम्मलाई उत्तिकै धौधौ छ।
अहिले पनि यस्तो खालको हामी 21औं शताब्दीमा आइपुग्दाखेरि पनि एउटा महिनावारी भनेको यो एउटा प्राकृतिक नियमलाई हामीले यो धर्म संस्कारको नाममा हामीले विभिन्न खालका चाहिँ कुरीति कुसंस्कारका यस्ता खालका विभिन्न संस्कारहरूले हाम्रा महिलाहरू, खास गरी महिलाहरूले अनेकौँ खालका त्यस्ता खालका शोषण, अनेकौँ त्यस्ता खालका हिंसाका घटनामा महिलाहरू पर्नुपर्ने स्थिति छ।
यही समस्या अनि चुनौतीका बीच समाजलाई सकारात्मक मोड दिन लागि परेका साहसी यात्री हुन् ज्ञान महर्जन, जसले परिवर्तनका लागि कुनै वर्ग, समुदाय अनि लिङ्गको प्रतिनिधित्व होइन, इच्छा शक्ति हुनुपर्छ भन्ने तथ्यलाई प्रमाणित गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र कुमार मानन्धरका साथ अस्मिता रिजाल, काठमाडौँ।